हे कुरा राख्दा उत्ताउलो नभने, आज भेट्छौ चाहना छ भने।
हे मन पर्दैन देखेको जति हो, चाहना त कति हो कति हो बुटके रुमाल।
हे तिमीले पनि पिउँछौ पेट भर्छौ, ए सार्वजनिक ठाउँमा छ के गर्छौ।
हे मुख सरबराई राख्या थियो पहिले त, आशा मर्दै गयो भाइ अहिले त बुटके रुमाल। आमा हो काम गर्छु म भन्दा नि मान्थिनौ, कहिले मलाई एक थप्पड हान्थिनौ, बुढी हुँदै गयौ।
सिन्दुर दिन्छु, पोते दिन्छु, दिन्छु तिमीलाई चुरा, अबदेखि नबदल्नु यहाँ भन्दा कुरा। ढुक्क तिमी ढुक्क म भएँ, दुवै ढुक्क भए, श्रीमती नै रमाउने छन् यति सानी लय।
मनैदेखि चाहेकी छु माया पिरिम लाउन, मनैदेखि चाहेकी छु माया पिरिम लाउन, बेका कुरा गर्दा मनै मन भो। हे लेकै बाटोमै झरौला, जिउली कुहिरो लाउला, लेकै बाटोमै झरौला, जिउली कुहिरो लाउँदा मनको कुरा खोल्नै पर्यो, ज्यानको छेउमा आउँदा मनको कुरा खोल्नै पर्यो।
सिटामलको अभावमा मर्नु पर्ने कोही, चोट लागे भोक लागे पनि बस्नु पर्ने रोही हजुर।
अन्त नि ए आज बिस्तारै मात्रै सजिलो रहेछ है।
बैस जोबान ढल्कियो पर्खेर मेरो सानो आऊ छिटै फर्केर फर्क मुगलानी मेला पात गरे खान पुग्लानी ढल्कियो पर्खेर मेरो सानो आऊ छिटै फर्केर फर्क मुगलानी मेला पात गरे फर्क मुगलानी मेला पात गरे
फर्क मुगलानी मेलापात गरे नि खान पुग्लानी, शर्मिला गुरुङको यो निकै मिठो कालजयी गीत यतिखेर सल्यानकी पुजा मगरको आवाजबाट संसारभरिबाट हेर्नुभएका तपाईँ भगवान रूपी दर्शकमा हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। हिमालय टेलिभिजनबाट प्रत्येक दिन कार्यक्रम इन्द्रेणी साँझ 6:15देखि 7 बजीसम्म, राति 10:30देखि 11, बिहान 5देखि 6 र दिउँसो 12देखि 1 बजीसम्म दिनको 4 घन्टा हेर्न सक्नुहुन्छ भने इन्द्रेणी.com युट्युब मार्फत संसारभरि प्रत्येक दिन सेवा सन्देश र मनोरञ्जन लगभग 3वटा कार्यक्रम तपाईँ हेर्न सक्नुहुन्छ इन्द्रेणी मार्फत। आज पनि स्टुडियोमा भरि भराउ कलाकारले टक्क सजी सजाउँछ इन्द्रेणी। तपाईँका तरकारी डढ्न सक्छन्, तपाईँका अरू कामहरू अस्तव्यस्त हुन सक्छन्, तर तपाईँ प्रतीक्षामा हुनुहुन्छ इन्द्रेणीको। टक्क कतिखेर इन्द्रेणी.com युट्युबमा नोटिफिकेसन टक्क बज्ला र कार्यक्रम इन्द्रेणीमा हामी सहभागी। आज धेरै रमाइलो छ। एकजना प्रतिभाशाली सानो बहिनीलाई आज कार्यक्रममा ल्याएका छौँ। पुजा बहिनी सल्यानदेखि आउनुभएको छ। यता मेरो दायाँपट्टि मानसिङ खड्का एकदम चट्ट कानमा सुनको मुन्द्रा लगाएर धेरै धेरै धन्यवाद छ। र उता छत्रबहादुर साई योगेन्द्र तामाङ घलेसँग चट्ट मुस्कुराएर बस्नुभएको छ नि। पल्लो छेउमा टिका श्रेष्ठ थानकोट चन्द्रागिरी 6 देखि आउनुभएको छ, यहाँलाई हार्दिक हार्दिक सम्मान छ। र यता कृष्णा बजगाई बिचमा पुजा मगर एकदम मिठो गीत गाउनुभएको छ। उहाँको स्वरले हाम्रो म्युजिसियन भाइहरूको ध्यान आकर्षित गराएको छ भने मनमाया वाइबा शर्मिला श्रेष्ठ, पल्लो छेउमा बिजुला रेग्मी, धनमाया तामाङ, ल्यासे फैफुल्ला, अमिला साई, यी तीनजना बहिनीहरू बसिराख्नु भएको छ भने पछाडि हुम्लादेखि एकजना भाइ आउनु भएको छ अर्जुन तामाङ, भूमिका बैक, पावल राई, खगेन्द्र विश्वकर्मा, लक्ष्मी प्रसाद घिमिरे, पूर्ण कणेल, रूपक गिरी, यहाँहरूलाई पनि हार्दिक हार्दिक सम्मान छ भने च्याङ्बा लामा, त्यसै गरी कपिल लामा, दीपक घिमिरेको कमान्डमा आज प्रविधि संयोजनका साथीहरू आउनुभएको छ भने आज अमित कणेल, विवेक ओली, मन्जु कणेल आज प्रविधिमा हुनुहुन्छ भने युवराज चौलागाई र किरण मैनालीजी, भक्तदेवा प्रतिमा कणेल, नवराज तेमिल सेना, त्यसै गरी दिलीप खड्का, नवीन सिगदिल, दीपक केसी लगायत सबैलाई धेरै धेरै धन्यवाद दिँदै यहाँलाई स्वागत गरेँ है त।
धन्यवाद।
कहाँ बस्नुहुन्छ यहाँ?
माछा पोखरीमा,
घर सल्यान कहाँ हो?
सल्यानको पैया खर्क।
कति भयो काठमाडौँ आएको?
यहाँ आएको 3-4 वर्ष भयो।
के गर्नुहुन्छ तपाईँले?
जुनकिरी दोहोरी साँझमा गीत गाउन थालेको थिएँ, केही गर्दैन त्यस्तो।
ए मिठो रहेछ स्वर त होइन?
खै
अरू गीत पनि गाउनुहुन्छ यस्तै?
गाउने गर्छु अलिअलि। हे लेकैबाट मै झरौला, जिउली कुहिरो लाउला, लेकैबाट मै झरौला, जिउली कुहिरो लाउँदा मनको कुरा खोल्नै पर्यो, ज्यानको छेउमा आउँदा मनको कुरा खोल्नै पर्यो, ज्यानको छेउमा आउँदा मनको कुरा खोल्नै पर्यो।
यो टिका पुन र कसले गाएको थाहा छ? किन
उहाँको स्वरमा मैले सुनेको मात्र, उहाँको स्वर सुनेको खासै मैले याद गरिनँ।
केटाको सुन्नुहुन्न? याद गर्नु भएन, टिका पुनको मात्रै याद गर्नुभयो।
हजुर त्यस्तो हजुर मोबाइल पनि थिएन सुन्नलाई, अनि रेडियोमा बजेको सुनेको गाउँमा छँदाखेरि।
कति पढ्नु भएको छ?
मेरो पढाइ प्लस टूतिर छ, रोकिएको।
+2 सिद्धियो।
हजुर, सिधै होइन, त्यहीँ रोकेर यहाँ काठमाडौँ पसेको,
किन त्यहाँ रोकियो तपाईँ काठमाडौँ बस्नुभयो?
त्यहीँ रोकेर काठमाडौँ
किन रोक्नुभयो भन्नुहोस् त? काठमाडौँ आए पढ्न मिल्दो रहन्छ?
पढ्न त मिल्थ्यो होला, अब बुवा आमाले पढाउन सक्नु भएन अनि यहाँ आएको।
बुवा आमा कहाँ हुनुहुन्छ?
घरमै हुनुहुन्छ।
दाजुभाइ दिदीबहिनी पनि हुनुहुन्छ?
हजुर, दिदीहरू हुनुहुन्छ, बिहे भएको छ, अनि दाईहरू हुनुहुन्न, भाइ।
भाइ हुनुहुन्छ?
हजुर, सबै समय पनि यहाँ बस्न सकिनँ अनि भर्खर भर्खर गाउन थालेको थिएँ अनि लकडाउन भएको।
पढ्न नछोड्नुहोस् है, पढ्छु भन्ने मान्छेलाई कसैले पनि रोक्दैन, होइन?
हजुर। आमा हो यस्तै रहेछ छोरीको करमा, जानै पर्ने पराईको घरमा, बुढी हुँदै गयौ। हिजो राति देख्या थिएँ सपनीमा कि बिरामी भयो छोरीको करमा, जानै पर्ने पराईको घरमा, बुढी हुँदै गयो। हिजो राति देख्या थिएँ सपनीमा कि बिरामी भयो। हिजो राति देख्या थिएँ सपनीमा कि बिरामी भयो। आमा हो काम गर्छु म भन्दा नि मान्थिनौ, कहिले मलाई एक थप्पड हान्थिनौ, बुढी हुँदै गयौ। हिजो राति देख्या थिएँ सपनीमा कि बिरामी भयो भन्दा नि मान्थिनौ, कहिले मलाई एक थप्पड हान्थिनौ, बुढी हुँदै गयौ। हिजो राति देख्या थिएँ सपनीमा कि बिरामी भयो। हिजो राति देख्या थिएँ सपनीमा कि बिरामी भयो। हिजो राति देख्या थिएँ सपनीमा कि बिरामी भयो।
गोविन्द पङ्गेनीले सृजना मिठा मिठा गीत गर्नुहुन्छ। यो वर्ष पनि सबभन्दा उत्कृष्ट गीत मेनुका परियारलाई दिनुभएको थियो, डाँडै पिपलुमा चल्यो बतास। यो विष्णु माझीलाई दिएको गीत पनि त्यस्तै मिठो छ। पुजा मगरको आवाजले तपाईँलाई असाध्यै आकर्षित गरेको छ, किनभने इन्द्रेणीमा नयाँ नयाँ पुस्तालाई प्रोत्साहन गर्ने इन्द्रेणीको एउटा अभिष्ट हो र पुरानालाई सम्मान, नयाँलाई प्रोत्साहन हो। आज मानसिंह खड्काजी यता चिटिक्क पर्नु भएको छ, किनभने उहाँको गीत धेरै समयसम्म इन्द्रेणीका दर्शकले सुन्न नपाउँदा उहाँलाई where is Mansingh Khadka? बहिनी, अनि तपाईँले इन्द्रेणी कहिले काहीँ हेर्नुहुन्थ्यो?
हजुर, सधैँ हेर्ने गर्थेँ, गाउँमा पनि आमा बुवाले पनि हेर्नुहुन्थ्यो। अनि इन्द्रेणी गएर गान भनेर भन्नुहुन्थ्यो। अनि कहाँ छ इन्द्रेणी भन्ने पनि थाहा थिएन मलाई, तर सुन्ने चाहिँ सुनिरहन्थेँ।
उहाँ सुनेको हेरेको र यहाँ आफै आउँदाखेरि कस्तो रहेछ फरक?
धेरै फरक छ।
के फरक भन्नुहोस् त?
गीत सुनेर अब त्यहाँ गएर मैले पनि गाउन पाए हुन्थ्यो, जान पाए हुन्थ्यो भन्ने लागिरहन्थ्यो। आउँदाखेरि साह्रै खुसी लागेको छ, रमाइलो लागेको छ, अलिअलि डर लागेको छ।
डर पनि लागेको छ। अब नडराउनुहोस् है, पहिलोचोटि भयो।
हजुर, पहिलोचोटि भएर। हस्।
मानसिंह भाइ, यहाँलाई स्वागत।
हजुर, हिमालय टेलिभिजनको पर्दा अगाडि बसेर हेर्नुहुने सम्पूर्णलाई पनि मिठो माया छ, जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोस् है त।
बहिनी, अब दोहोरी कुन भाकामा गाउने?
बुट्टे रुमाल।
आहा, बुट्टे रुमाल। यो विमलराज छेत्रीको बुट्टे रुमाल हो।
हजुर।
जोरदार ताली दिउँ विमलराज छेत्रीलाई, जसका गीत अत्यन्तै मिठा छन्। जापान टोकी होस् कि बल्लैबो भेटा होस् कि लुम्ले काँडैले होस् कि, उहाँका विमलराज छेत्रीका गीत जति सुनो रानी घाटैमा जस्तै मिठा मिठा छन्। भाइ विमलराज छेत्री जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, सुस्थ रहनुहोस्। तपाईँको साङ्गीतिक यात्रा सयौँ वर्षसम्म कालजयी रहोस्। हुम्लादेखि एकजना बहिनी आफ्नो बुवा टिचिङ अस्पतालमा अपरेसन भएर खर्चै नभएर बडा पीडा भएको कुरा धेरै दिनदेखि हामीलाई अवगत गराउनु भएको थियो। हिजो त हामीलाई अस्पतालमै ढाक्नु भएको थियो। आउनुहोस्, हामी 10,000 दिएर पठाउँला भनेका थियौँ। जस्तै साउदी नेपाल ड्राइभर ग्रुपको अभियानमा अर्जुन नेपाली, शान्त नेपाली, विमला सागर लगायतले पठाउनु भएको पैसा र दीपक मगरको नेतृत्वमा नेसनल ग्यास कम्पनीमा कार्यरत ड्राइभर साथीहरूले पठाउनु भएको पैसा, किङ फहद हस्पिटल अल हासामा कार्यरत नेपाली चेलीहरूबाट पठाउनु भएको पैसा, अर्जुन रसाइली र रोशनी राईको नेतृत्वमा अल मजुल अरबी कम्पनीमा र मर्टेन्टी हस्पिटल हासामा कार्यरत सहयोगी दाताहरूबाट पसाएको पैसामध्ये सुजन रेग्मी, जसमा टाइगर अमृतजङ टन्डन र मिलन राहुलको नेतृत्वमा सङ्कलित पैसा, त्यसै गरी आकाश मगर र राहुल राईको नेतृत्वमा सङ्कलित पैसा, त्यसै गरी खड्क बस्नेत र सब परिवार बेलडाङ्गी झापा र उहाँहरूले पठाएको, कृष्णा केसीको नेतृत्वमा स्विडेन निवासी दाजुभाइहरूबाट सङ्कलन गरेको पैसा, नारद मिश्रको नेतृत्वमा अमेरिकाबाट पठाएको पैसा, त्यसै गरी सानुकाजी थापा महाराजगञ्ज चुनदेवी काठमाडौँबाट पठाएको पैसामध्ये र प्रदीप घिमिरे हाल जापानबाट पठाउनु भएको पैसामध्ये र सानु रेग्मी गोर्खा हाल सूर्यविनायकबाट पठाएको पैसा र लक्ष्मी महत र श्रीमान रोहित महत भक्तपुरबाट र गण्डकी प्रदेश कास्की जिल्ला पोखरा हाल स्थायी ठेगाना भई हाल जापानमा कार्यरत सरस्वती जीसीबाट पठाएको पैसा, कमला कार्कीकी छोरी अनिता कार्कीको जन्मदिनमा पठाएको पैसा र आरती माया राई, बलबहादुर राई, धन राई बानिया लगायत अमेरिकाबाट पठाउनु भएको पैसा र गोविन्द लुइटेल सिनसिटी ओहायो अमेरिकाबाट पठाएको पैसामध्ये र मालती पौडेल बुढा नीलकण्ठबाट पठाउनु भएको पैसामध्ये 2,45,776 मध्येबाट हामीले विभिन्न बिरामीलाई दिइरहेका छौँ र हामीले लिस्ट सरोज सिमखडा र सीता घिमिरेको दोहोरीको लिस्टमा हामीले सबैको यथार्थ पढेका छौँ। त्यही पैसा मध्येबाट 10,000 रुपियाँ। नाम के हो बहिनी? तपाईँ पूजा ठकुरी।
पूजा ठकुरी।
बुवाको नाम के हो?
परबहादुर मल्ल।
प्रबहादुर मल्ल ठकुरी। कति भयो टिचिङमा भर्ना गरेको?
शुक्रबारदेखि हो, 6-7 दिन भयो।
अपरेसन भयो हिजो बेलुका?
अपरेसन चाहिँ बिहिबार हो।
के भन्नुहुन्छ तपाईँ?
अपरेसन गर्नुपर्छ, पैसा छैन र एक वर्ष भइसक्यो लडेको, त्यो थाहा थिएन नसा च्यापेको भनेर। अहिले एमआरआई गरेर नसा च्यापेर अपरेसन गर्नुपर्छ भनेको छ, पैसा छैन। अनि त्यही।
तपाईँले के गर्नुहुन्छ?
म पढ्छु।
कहाँ?
भीम स्कुल यहीँ थानकोट।
यहीँमा। तपाईँको हुम्ला कहाँ हो घर?
हुम्ला महिला ताजाकोट।
यो 10,000 लिएर जानुहोस् है त। के भन्नुहुन्छ?
धेरै धेरै धन्यवाद सहयोग गर्नुभएकोमा।
रुमाल सम्झना हेरिरहँ हेरिरहँ हेरिरहँलाई, हेरिरहँ हेरिरहँ हेरिरहँलाई। हे सुन्न पाए फेर बोली, सुन्न पाए फेर बोली, लज्जावती झार जस्ती कोहली बुट्टे रुमाल, ए सुन्न पाए एकचोटि बोली। लज्जावती झार जस्ती कोहली बुट्टे रुमाल, तिमीले दिएको बुट्टे रुमाल सम्झना हेरिरहँ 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 लाग्यो, हेरिरहँ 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 लाग्यो। सुत्दा पनि रातिमा चट्ट मेरो घाँटीमा बेरिरहँ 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 लाग्यो, हो बेरिरहँ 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 लाग्यो।
सानैदेखि लजाउने बानी हो, पुजा मगर सल्यानी नानी हो, बुटे रुमाल। सानैदेखि लजाउने बानी हो, पुजा मगर सल्यानी नानी हो, बुटे रुमाल। तिमीले दिएको बुटे रुमाल सम्झना हेरिरहँ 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 लाग्यो। सुत्दा पनि रातिमा सट्ट मेरो घाँटीमा बेरिरहँ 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 लाग्यो, बेरिरहँ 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 लाग्यो।
हे रूपै राम्रो सल्यानी पूजाको, हे छ कि छैन कोइले मन बुझाएको बुट्टे रुमाल। हे रूपै राम्रो सल्यानी पूजाको, छ कि छैन कोइले मन बुझाएको बुट्टे रुमाल। तिमीले दिएको बुट्टे रुमाल सम्झना हेरिरहँ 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 लाग्यो। सुत्दा पनि रातिमा चट्ट मेरो घाँटीमा बेरिरहँ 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 लाग्यो, बेरिरहँ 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 लाग्यो।
हे सम्झिँदा नि थाल्छ मन रेटिन, मन बुझाउने कोही पनि भेटिन, बुटे रुमाल। सम्झिँदा नि थाल्छ मन रेटिन, मन बुझाउने कोही पनि भेटिन, बुटे रुमाल। तिमीले दिएको बुटे रुमाल सम्झना हेरिरहँ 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 लाग्यो। सुत्दा पनि रातिमा सट्ट मेरो घाँटीमा बेरिरहँ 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 लाग्यो, हो बेरिरहँ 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 लाग्यो।
हे कुरा राख्दा उत्ताउलो नभने, हे आज भेट्छौ चाहना छ भने बुट्टे रुमाल। कुरा राख्दा उताउलो नभने, आज भेट्छौ चाहना छ भने बुट्टे रुमाल। तिमीले दिएको बुट्टे रुमाल सम्झना हेरिरहँ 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 लाग्यो। सुत्दा पनि रातिमा चट्ट मेरो घाँटीमा बेरिरहँ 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 लाग्यो, हो बेरिरहँ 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 लाग्यो। स्याबा।
हे मन पर्दैन देखेको जति हो, चाहना त कति हो कति हो, बुटे रुमाल। मन पर्दैन देखेको जति हो, चाहना त कति हो कति हो, बुटे रुमाल। तिमीले दिएको बुटे रुमाल सम्झना हेरिरहँ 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 लाग्यो। सुत्दा पनि रातिमा सट्ट मेरो घाँटीमा बेरिरहँ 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 लाग्यो, हो बेरिरहँ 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 लाग्यो।
हे लजाइरहन्छौ दुलैनी जसरी, ए छेउमै धारो तिर्खा कि कसरी बुट्टे रुमाल। ए लजाइरहन्छौ दुलैनी जसरी, ए छेउमै धारो तिर्खा कि कसरी बुट्टे रुमाल। तिमीले दिएको बुट्टे रुमाल सम्झना हेरिरहँ
बनेर कोही आउँदैन प्यास मेट भनेर बसिरहँदा प्यासी बनेर कोही आउँदैन प्यास मेट भनेर बुटे रुमाल तिमीले दिएको बुटे रुमाल सम्झना हेरिरहँ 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 लाग्यो। सुत्दा पनि रातिमा चट्ट मेरो घाँटीमा बेरिरहँ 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 लाग्यो। हो बेरिरहँ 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 लाग्यो।
हे तिर्खाकै भा मन्दरो गराउ, धारो खोला पानी खाऊ नडराउ बुट्टे रुमाल। तिर्खाकै भा मन्दरो गराउ, धारो खोला पानी खाऊ नडराउ बुट्टे रुमाल। तिमीले दिएको बुट्टे रुमाल सम्झना हेरिरहँ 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 लायो। सुत्दा पनि रातिमा चट्ट मेरो घाँटीमा बेरिरहँ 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 लायो। बेरिरहँ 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 लायो। स्याबा।
हे खोल्छु धारो खोलाउने मेसो भा अनुमति देऊ न त त्यसो भा बुटे रुमाल। खोल्छु धारो खोलाउने मेसो भा अनुमति देऊ न त त्यसो भा बुटे रुमाल। तिमीले दिएको बुटे रुमाल सम्झना हेरिरहँ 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 लाग्यो। सुत्दा पनि रातिमा चट्ट मेरो घाँटीमा बेरिरहँ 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 लाग्यो। हो बेरिरहँ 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 लाग्यो।
हे अनुमति दिएकै हो धारो, ए खोला पूजा नमानी अप्ठ्यारो बुट्टे रुमाल। हे अनुमति दिएकै हो धारो, खोला पूजा नमानी अप्ठ्यारो बुट्टे रुमाल। तिमीले दिएको बुट्टे रुमाल सम्झना हेरिरहँ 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 लाग्यो। सुत्दा पनि रातिमा चट्ट मेरो घाँटीमा बेरिरहँ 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 लाग्यो। हो बेरिरहँ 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 लाग्यो।
हे दिनकै मलाई धारो छेउ धाउन देऊ, हुन्छ त नि समय आउन देऊ बुटे रुमाल। दिनकै मलाई धारो छेउ धाउन देऊ, हुन्छ त नि समय आउन देऊ बुटे रुमाल। तिमीले दिएको बुटे रुमाल सम्झना हेरिरहँ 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 लाग्यो। सुत्दा पनि रातिमा चट्ट मेरो घाँटीमा बेरिरहँ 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 लाग्यो। हो बेरिरहँ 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 लाग्यो।
हे आग्रह छ पुजा मगर, तिर्खा मेट्ने मूल भुल्ने नगर बुट्टे रुमाल। हे आग्रह छ ए पुजा मगर, तिर्खा मेट्ने मूल भुल्ने नगर बुट्टे रुमाल। तिमीले दिएको बुट्टे रुमाल सम्झना हेरिरहँ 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 लाग्यो। सुत्दा पनि रातिमा चट्ट मेरो घाँटीमा बेरिरहँ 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 लाग्यो। हे बेरिरहँ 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 लाग्यो। स्याबा।
हे विश्वास गर काहीँ कतै डुल्दिन, मुठी सास रहुन्जेल भुल्दिन बुटे रुमाल। विश्वास गर काहीँ कतै डुल्दिन, मुठी सास रहुन्जेल भुल्दिन बुटे रुमाल। तिमीले दिएको बुटे रुमाल सम्झना हेरिरहँ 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 लाग्यो। सुत्दा पनि रातिमा चट्ट मेरो घाँटीमा बेरिरहँ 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 लाग्यो।
थाले है धारोमै हिर्काउन, अब तिमीलाई दिन्न म तिर्खाउन बुट्टे रुमाल। हे नथाले है धारोमै हिर्काउन, अब तिमीलाई दिन्न म तिर्खाउन बुट्टे रुमाल। तिमीले दिएको बुट्टे रुमाल सम्झना हेरिरहँ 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 लायो। सुत्दा पनि रातिमा चट्ट मेरो घाँटीमा बेरिरहँ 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 लायो। हो बेरिरहँ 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 लायो।
हे आजदेखि प्यासी मन थिग्रिन्छ, हिर्काए त धारो नै बिग्रिन्छ। आजदेखि प्यासी मन थिग्रिन्छ, हिर्काए त धारो नै बिग्रिन्छ। बुटे रुमाल तिमीले दिएको बुटे रुमाल सम्झना हेरिरहँ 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 लाग्यो। सुत्दा पनि रातिमा चट्ट मेरो घाँटीमा बेरिरहँ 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 लाग्यो। हो बेरिरहँ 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 लाग्यो।
हे लैजाऊ पूजा आफ्नै झैँ गरेर, ए तिम्रै घर घैलामा भरेर बुट्टे रुमाल। ए लैजाऊ पूजा आफ्नै झैँ गरेर, तिम्रै घर घैलामा भरेर बुट्टे रुमाल। तिमीले दिएको बुट्टे रुमाल सम्झना हेरिरहँ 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 लायो। सुत्दा पनि रातिमा चट्ट मेरो घाँटीमा बेरिरहँ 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 लायो। हे बेरिरहँ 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 लायो।
हे लान्न घरमा भन्दिन चिन्दिन, आउँछु बरु नबिर्सी दिन्दिन। बुटे रुमाल लान्न घरमा भन्दिन चिन्दिन, आउँछु बरु नबिर्सी दिन्दिन। बुटे रुमाल तिमीले दिएको बुटे रुमाल सम्झना हेरिरहँ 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 लाग्यो।
एउटा म भनौँ है,
सुत्दा पनि रातिमा चट्ट मेरो घाँटीमा बेरिरहँ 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 लाग्यो।
तपाईँलाई सजिलो हुने देखेर भन्छु, एकै भनेर मिलाएर
हो बेरिरहँ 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 लाग्यो।
हे तिर्खा मेटी त्याइ नुहाउले नानीले, हे धारो ठुलो बर्खाको पानीले बुट्टे रुमाल। हे तिर्खा मेटी त्याइ नुहाउले नानीले, धारो ठुलो बर्खाको पानीले बुट्टे रुमाल। तिमीले दिएको बुट्टे रुमाल सम्झना हेरिरहँ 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 लायो। सुत्दा पनि रातिमा चट्ट मेरो घाँटीमा बेरिरहँ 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 लायो। हे बेरिरहँ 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 लायो।
हे ठुलै राम्रो गागरी भराउन, सानो धारा कोइले मन पराउन। ठुलै राम्रो गागरी भराउन, सानो धारा कोइले मन पराउन। बुटे रुमाल तिमीले दिएको बुटे रुमाल सम्झना हेरिरहँ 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 लाग्यो।
एक भन्दै चाहिँ तपाईँलाई सजिलो पार्नु लाग्यो है बाबा। त्यसैमा एक भन्दै चाहिँ उहाँलाई सजिलो लाग्यो। तपाईँले भन्नु
सुत्दा पनि रातिमा चट्ट मेरो घाँटीमा बेरिरहँ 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 लाग्यो। हो बेरिरहँ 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 लाग्यो।
हे न त सानो न कोहीलाई गाह्रो हो, ए पुर्खौँदेखि मूल फुट्या धारो बुट्टे रुमाल। हे न त सानो न कोहीलाई गाह्रो हो, पुर्खौँदेखि मूल फुट्या धारो बुट्टे रुमाल। तिमीले दिएको बुट्टे रुमाल सम्झना हेरिरहँ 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 लायो। सुत्दा पनि रातिमा चट्ट मेरो घाँटीमा बेरिरहँ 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 लाग्यो। है
रहेछ बरै कैयौँले खाएको बुटे रुमाल, मैले पनि त्यही आशा लागेको। रहेछ बरै कैयौँले खाएको बुटे रुमाल, तिमीले दिएको बुटे रुमाल सम्झना हेरिरहँ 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 लाग्यो। सुत्दा पनि रातिमा चट्ट तिम्रो घाँटीमा बेरिरहँ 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 लाग्यो। हो बेरिरहँ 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 लाग्यो।
हे तिमीले पनि पिउँछ्यौ पेट भर्छ्यौ, ए सार्वजनिक ठाउँमा छ के गर्छ्यौ बुटे रुमाल। तिमीले पनि पिउँछ्यौ पेट भर्छ्यौ, सार्वजनिक ठाउँमा छ के गर्छ्यौ बुटे रुमाल। तिमीले दिएको बुटे रुमाल सम्झना हेरिरहँ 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 लाग्यो। सुत्दा पनि रातिमा चट्ट मेरो घाँटीमा बेरिरहँ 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 लाग्यो। है बेरिरहँ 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 लाग्यो।
हे मुख सलबराई राख्या थियो पहिले त, आशा मर्दै गयो भाइ अहिले त बुटे रुमाल। मुख सलबराई राख्या थियो पहिले त, आशा मर्दै गयो भाइ अहिले त बुटे रुमाल। तिमीले दिएको बुटे रुमाल सम्झना हेरिरहँ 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 लाग्यो। सुत्दा पनि रातिमा चट्ट मेरो घाँटीमा बेरिरहँ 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 लाग्यो। हो बेरिरहँ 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 लाग्यो।
हे बटुवाको बुझेर मर्म हो, ए प्यासमा पानी दिलाउनु धर्म हो बुटे रुमाल। हे बटुवाको बुझेर मर्म हो, प्यासमा पानी दिलाउनु धर्म हो बुटे रुमाल। तिमीले दिएको बुटे रुमाल सम्झना हेरिरहँ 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 लाग्यो। सुत्दा पनि रातिमा चट्ट मेरो घाँटीमा बेरिरहँ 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 लाग्यो। है बेरिरहँ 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 लाग्यो। स्याबा।
हे सबको जुठो त्यो पानी खाइन्न, भो भो अब मरे नि चाहिन्न बुटे रुमाल। सबको जुठो त्यो पानी खाइन्न, भो भो अब मरे नि चाहिन्न बुटे रुमाल। तिमीले दिएको बुटे रुमाल सम्झना हेरिरहँ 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 लाग्यो। सुत्दा पनि रातिमा चट्ट मेरो घाँटीमा बेरिरहँ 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 लाग्यो। हो बेरिरहँ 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 लाग्यो।
हे किन पूजा यति मन रोको हो, हे मूलको पानी जहिले नि चोखो बुटे रुमाल। किन पूजा यति मन रोको हो, हे मूलको पानी जहिले नि चोखो बुटे रुमाल। तिमीले दिएको बुटे रुमाल सम्झना हेरिरहँ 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 लाग्यो। सुत्दा पनि रातिमा चट्ट मेरो घाँटीमा बेरिरहँ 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 लाग्यो। बेरिरहँ बेरिरहँ नातिदेखि पिसके बजैसम यही बानीले तिर्खाइ छौ अझैसम बुटे रुमाल। ए नातिदेखि खाइसके बजैसम यही बानीले तिर्खाइ छौ अझैसम बुटे रुमाल। दिएको बुटे रुमाल सम्झना हेरिरहँ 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 लायो। सुत्दा पनि रातिमा चट्ट मेरो घाँटीमा बेरिरहँ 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 लायो। ए बेरिरहँ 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 लायो। स्याबा
हे आनन्दले मनको प्यास मेटेला, चाहे जस्तो एक दिन त भेटेला। बुटे रुमाल आनन्दले मनको प्यास मेटेला, चाहे जस्तो एक दिन त भेटेला। बुटे रुमाल तिमीले दिएको बुटे रुमाल सम्झना हेरिरहँ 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 लाग्यो। सुत्दा पनि रातिमा चट्ट मेरो घाँटीमा बेरिरहँ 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 लाग्यो।
दर्शकवृन्द, यतिखेर तपाईँ इन्द्रेणीमा हुनुहुन्छ। कतिजनाको तरकारी डढिसक्यो होला, कतिजनाका कामहरू त्यत्तिकै थातिरह्यो होलान्। आज इन्द्रेणी नहेर्न पाउनु भएकाले इन्द्रेणी.com बेलुका आएर हेरौँला भनेर अथवा काम सकेर आएर हेरौँला भनेर तयारी हुनुहोला। हिमालय टेलिभिजनमा जसले हेर्नु भएको छ पक्कै पनि अर्को 4 पटक बज्छ दिनको, त्यो अर्को पटकलाई तपाईँ थाती राखेर गइराख्नु होला। यो कार्यक्रम सेयर गर्नुहोला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। यो मानव तीर्थस्थल हो, विश्वका सम्पूर्ण नेपाली भाषी र अनि बिस्तारै बिस्तारै मानव जातिलाई एक ठाउँमा ल्याउनको लागि भगवान बुद्धले भने जस्तै हामी सबै सबैलाई शान्तिद्वारा मानवतामा उत्प्रेरित गर्दै हरेक जाति, धर्म, क्षेत्र, लिङ्ग, वर्ग सबैलाई एक ठाउँमा मानवताको यो एकतालाई र प्राणी जातिको समृद्धिलाई, प्रकृतिको उत्थानलाई हामी एकसाथ अगाडि लैजान्छौँ। आज इन्द्रेणी नयाँ प्रतिभाहरूको एउटा त्यस्तो प्लेटफर्म हो जहाँबाट हामी नयाँ प्रतिभा जसको एक रुपियाँ पनि छैन त्यस्ता प्रतिभालाई विश्वव्यापी बनाउन हामी एउटा भूमिका खेल्दछौँ, पुल बन्दछौँ। यो 12औं वर्षको अभ्यास यही हो हाम्रो। संसारभरिका दर्शक सबै सबैको साझा चौतारी हो इन्द्रेणी। आज पुजा मगर साँच्चै सबैको मन खाइसक्नु भएको छ। मानसिङ र पुजा मगरलाई जोरदार ताली दिएर सम्मान गरौँ। र आज हेलम्बु गाउँपालिकाका अध्यक्ष निमा ग्याल्जङ शेर्पाज्यू यहाँ आइसक्नु भएको छ। चट्ट उहाँलाई जोरदार ताली दिउँ भने भवनाथ आचार्यजी डन्डु लामा ताप्लेजुङदेखि आउनु भएको छ। किनभने ताप्लेजुङको आगलागीलाई आएको पैसा हामीले दिनको लागि उहाँलाई बोलाएका छौँ भने संसारभरिका दर्शक तपाईँलाई इन्द्रेणीको हार्दिक हार्दिक सम्मान छ। कस्तो लागेको छ आज गीत गाउँदाखेरि?
अहिले धेरै रमाइलो लागेको छ।
धेरै रमाइलो लागेको छैन? नाकमा फुली, कानमा छैन, हातमा छैन चुरा, पूजा बहिनी पुरा होस् चिताएको कुरा।
त्यही भएर मैले कतै माया पिर्ती लाइन, त्यही भएर मैले कतै माया पिर्ती लाइन, झुम्का फुली चुरा लगाइदिने कोही पनि पाइन।
अबदेखि ढुक्क भर बुझ मेरो कुरा, आजैदेखि झुम्का फुली मैले दिन्छु चुरा।
तिमीतिरै बग्न थाल्यो यो बैंसको खोला, तिमीतिरै बग्न थाल्यो यो बैंसको खोला, साँच्चै तिमीले दियौ भने भाउजूको मन रोला।
भाउजूको मन फाट्यो भने ल्याउँछु स्याउन सर्जन, भाउजूको मन फाट्यो भने ल्याउँछु स्याउने सर्जन, चुराको पिर कति छैन किनेको छु दर्जन, तिमीलाई के को चिन्ता भयो चाहे जति दिन्छु, भाउजूको मन बुझाएर तिम्रो लागि किन्छु।
चुराहरू दर्जन दर्जन दिन्छु भन्यौ र त, चुराहरू दर्जन दर्जन दिन्छु भन्यौ र त, लगाउनलाई अहिलेदेखि ढुक्क बने म त। भेट्नेहरू जसले पनि भन्ने गर्छन् बेग्लै, भेट्नेहरू जसले पनि भन्ने गर्छन् बेग्लै, तिमी जस्तो नपाएर बसेकी थिएँ एक्लै।
यता मानसिङ हुप्ल्यास भयो छत्रे पर्यो दङ्गै, यता मानसिङ हुप्ल्यास भयो छत्रे भयो दङ्गै, आजदेखि ढुक्क बन बसम सँगसँगै। नरोज्नु है मानसिङ खड्का, नरोज्नु है छत्र, अल्लारेलाई रोज्यो भने पार्छन् अलपत्र। हामी जस्तो ढुक्क घरवालेले धेरै माया गर्छ तिमीलाई, अब यहाँ कुन चाहिँ घाटा पर्छ। ऊ पर हेलम्बुको अध्यक्ष मुस्कुराछ, उसलाई पनि एउटा टुक्का हानु हानु भाछ। ढाका टोपी योगेन्द्रलाई के के भयो भयो, उमेर हेरी उसको नजर मनमायामा गयो। तिमीसँग मैले माया पक्कै लाउने भएँ, नभन्नु है आज बेलुका एक्लै घर गएँ।
यतिकोलाई पाई अन्त क्यारी फसौला, यतिकोलाई पाई अन्त क्यारी फसौला, सिन्दुर पोते लाइदेऊ भने सँगै बसौला।
सिन्दुर दिन्छु पोते दिन्छु दिन्छु तिमीलाई चुरा, सिन्दुर दिन्छु पोते दिन्छु दिन्छु तिमीलाई चुरा, अबदेखि नबदल्नु यहाँभन्दा कुरा। ढुक्क तिमी ढुक्क म भएँ, दुवै ढुक्क भए, श्रीमती नै रमाउने छन् यति सानी लय।
मनैदेखि चाहेकी छु माया पिरिम लाउन, मनैदेखि चाहेकी छु माया पिरिम लाउन, बेका कुरा गर्दा मनै मन भो।
यिनी छिनमै ढुक्क भइछन् जिस्किने यो मोरो, यिनी छिनमै ढुक्क भइछन् जिस्किने यो मोरो, मेरा लागि होइन यिनलाई, यिनका लागि छोरो। घरमा मेरो तयारी छ तिम्रा लागि अहिले, मन चोरेको मात्रै नानी एकछिन यसो मैले, तिमी ढुक्क बन अब हिँड मेरो घर, मेरो छोरो तिमी जत्रै तिमीलाई के को डर।
वाह, लास्टमा बुहारी।
एकछिन जिस्किम खेलियो जुहारी, म जिस्किएँ हौ तिमी बुहारी, साथीसँगी छन् माया दायाँ, मेरा लागि छँदैछन् मनमाया।
उमेरले केही गर्ने छैन यही पूजाको वन, उमेरले केही गर्ने छैन यही पूजाको वन, एकहोरो भइसक्या छु मन चोर्या नभन।
आहा, जो आए नि मैले ताक्छन् भाग्यमानी मोरो, जो आए नि मैलाई ताक्छन् भाग्यमानी मोरो, तिमीले यस्तो कुरा गर्दा रुन लायो छोरो। पर छोरो क्यामेरालाई समाएर बस्छ, अबदेखि तिम्रो दिलमा त्यही अमित पस्छ। हेर उता केमा कमी चट्ट मुस्कुराछ, तिमीलाई देख्दा उसलाई पनि उकुस मुकुस भएको छ।
मुखले हैन पर्छ त नि मनले पनि मान्न, मुखले हैन पर्छ त नि मनले पनि मान्न, सानातिना भुरातिर मेरो यो मन जान्न।
धेरै धेरै धन्यवाद छ। म सुरुमा हेरिराखेको थिएँ कृष्ण बजगाईले सारङ्गी बजाएर कुनामा लगेर यो नानीको गीत सुनाउँदै हुनुहुन्थ्यो। आज केही केही चिज आछ भन्ने मलाई लागेको थियो, किनभने इन्द्रेणीमा आएपछि हुन त एकचोटि आएर एक वर्ष एकदम चर्चामा गएर फेरि हराइहाल्नुहुन्छ भन्ने डर पनि लाग्छ। यस्ता प्रतिभाको लागि इन्द्रेणीमा रेकर्डिङ स्टुडियो पनि हामी फेरि बनाउँदैछौँ। सायद संसारकै एउटा मात्रै ठाउँ हामी जहाँ पसेपछि सङ्गीतमा लाग्ने र दुःख पीडा र अप्ठ्यारोमा परेका लागि सारा मन्दिर बन्नेछ, जहाँ अर्थ अभावमा रहेका अथवा विपन्नतामा रहेका अथवा पैसा कमाएर कहाँ कसलाई दिउँ भनेर ठाउँ नपाएकाहरूका लागि साझा मन्दिर हो। यो नानीलाई इन्द्रेणीको तर्फबाट रु 10,000 पुरस्कार मैले सुरुवातमै घोषणा गर्दछु। धेरै धेरै राम्रो यो प्रतिभा, किनभने मसँग टुक्कामा पनि टक्कै मानसिङको धारैमा पानी नखाने भएर हेर्नुहोस् त कसैको बडा समस्या। र छत्र भाइ पनि दाम्लो चुटारेर गाउन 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 खोज्नु भएको थियो। मेलम्चीभन्दा हेलम्बु एरिया 80% बढी क्षतिग्रस्त छ भनेर ठोकेको थिएँ मैले गएर। वास्तवमा किउलभन्दा माथि पनि कोहीले टेक्न सकेका थिएन जतिखेर हामी गएका थियौँ। त्यो कार्यक्रम विश्वमा यति धेरैले हेर्नुभयो र यति प्रभावित थियो हेलम्बु एरिया। मैले चिउरी खर्क सिङ्गो इन्द्रेणीको तर्फबाट बनाउँछौँ भनेको थिएँ। 5 लाखको निर्माण हुन्छ भने 3 लाख नगद 2 लाख श्रमदान हुनुपर्छ। इन्द्रेणीको यो मान्यता हो। विदेशबाट ऋण ल्याउने त्यहीमा कमिसन खाने, ऋण ल्याउने त्यहीमा कमिसन खाने। प्रत्येक नेपाली जुम्ला बाराकोट नराकोटको एउटा बिर्खबहादुर विकको छोरालाई पनि केही नहुनेलाई पनि 54,000 ऋण भनेर राज्यले तोक्ने, विनोद चौधरीलाई पनि त्यही ऋण तोक्ने। त्यो सिस्टमबाट इन्द्रेणी फरक धारबाट अगाडि बढ्न चाहन्छ। त्यहाँ भएका जो जसलाई भयो आजै उहाँले भन्नुहुन्छ हामी एउटा कार्यक्रम बनाएर हामी प्रसारण गर्नेछौँ, जो जसले पठाउनुहुन्छ हामी त्यहाँ घर बनाउने अभियानमा छौँ। र आज योगेन्द्र तामाङले उहाँको बुवाको स्मृतिमा उहाँ सहयोग गर्न आउनुभएको छ भने टिकाराम श्रेष्ठले पनि सहयोग गर्दै हुनुहुन्छ। त्यसै गरी पन्नाराम मगरले पनि सहयोग गर्दै हुनुहुन्छ भने च्याङ्बा लामाहरू पनि सहयोग गर्ने आउनुभयो होला जस्तो छ मलाई लाग्छ। जति पनि आउनुभएको छ तपाईँहरूलाई thank you very much.
विशेष गरी त यति बेला इन्द्रेणी हेरेर बस्नुहुने सम्पूर्णलाई धेरै धेरै सम्मान त छँदैछ। जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोला र आउँदै गरेको तिजको पनि शुभकामना छ सबैजनालाई। विशेष गरी यसरी दोहोरीमा टक्कर दिन सक्ने खुबी भएकी मेरो छिमेकी जिल्लावासी प्यारी बहिनी पुजा मगरलाई धेरै धेरै सम्मान छ र धेरै धेरै धन्यवाद पनि छ। बहिनीको यो प्रतिभाको लागि हाम्रो टिका दाईले धेरै पहिलाबाट पनि मलाई अनुरोध गर्नुभएको थियो, भाइ विशेष गर्नुपर्छ, राम्रो बहिनी छ भन्नुभएको थियो। दाईलाई धेरै धन्यवाद छ। दाईको कारणले अथवा यत्रो राम्रो यो इन्द्रेणीको आँगनमा आएर पुजा बहिनीको प्रतिभा प्रस्फुटन भएको छ। र सुरुवातमा मैले एउटा सरप्राइज भनेको थिएँ, त्यसकै लागि पनि कुरिरहनु भएको छ क्या त्यहाँ होइन। त्यो सरप्राइज अब निकाल्ने बेला भएको छ। यता पछाडि मैले एउटा सानो भाइलाई ल्याएको छु, उसको एक टुक्का गीत सुनौँ।
एउटा भाइ सरप्राइजमा उतापट्टि लुक्यो, आउनुहोस् दर्शक, त्यो सरप्राइज इन्द्रेणीमा फुक्यो। भाइ नमस्कार।
नमस्ते।
अनि घर कहाँ हो?
मेरो घर दैलेख ठाडिया 4।
ए दैलेख ठाँटी कहाँ 4। नाम के हो?
किसन सिजापति।
ए किसन सिजापति। अनि कतिमा पढ्नुहुन्छ?
अहिले 9 हो।
9मा। जब पुग्यो 9, अनि केलाई धौ? पढ्नलाई धौ होइन? पढाइ कस्तो छ?
ठिक ठिकै छ।
ठिकै छ कि ठिक ठिकै छ?
ठिकै छ।
हो। फर्स्ट सेकेन्ड थर्ड फोर्थ के हुनु?
म फर्स्ट सेकेन्ड थर्ड पनि आउँदैन।
जस्ट पास, गीत गाउने आस होइन? अनि कहिले आउनुभयो काठमाडौँ?
म 2-4 दिन भयो।
ए 2-4 दिन भयो होइन? घर त मेरो बहिनी होइन दैलेख, लाग्छ माया लाग्छ माया बहिनी आफू छु परदेश, मन भो छैन मन भो छैन बहिनी डाँडैमा भरि पिपल हावा चलेन। हे आमा तिम्रै माया लागेर रुन्छ मन खस्सा आँसु भर धर। तपाईँ जत्रै एकजना भाइ हुनुहुन्थ्यो सानो, रेडियो नेपालमा आएर रेखा शाह फर्स्ट हुँदा सिमसिमे पनि तेस्रो हुनुभयो। स्वर्गीय वीरबहादुर भण्डारी आफ्नो जिल्लाका कलाकारहरूलाई सम्झाएको, तपाईँ पनि त्यही उमेरमा आउनुभएछ। अहिले कति वर्षको हुनुभयो?
15 हुनुपर्छ।
अनि तपाईँ दैलेखी होइन, कस्तो गीत गाउनुहुन्छ?
मलाई गीत चाहिँ सबै आउँछ, म सुन्दैन, जस्तो पनि गीत त गाउँछु, त्यस्तो मैले सुनेको छैन।
ए मलाई देख्नु भएको थियो कतै?
देखेको थिएँ इन्द्रेणीमा।
कहाँ देख्नु भएको थियो?
मैले इन्द्रेणी मोबाइलमा देखेको थिएँ कहिलेकाहीँ।
ए इन्द्रेणीको कार्यक्रममा मोबाइलमा देख्नुभयो।
आमा तिम्रो मुहार छ चन्द्रमाको चाँदनीमा, तिमी बिना एक्लै भाछु म त गनीमा, तिमी बिना एक्लै भाछु म त गनीमा। निन्द्राबाट बिउजे कति पाउँछु भने तिम्रो काख, पाएको छैन झैँ मैले तिमीले जस्तै दिने साथ। आमा तिम्रो मुहार छ चन्द्रमाको चाँदनीमा, नखाएर भोकै बसी निरस अगनीमा।
यो गीत कसले गाएको थाहा छ तपाईँलाई?
थाहा छ, डेकेन्द्र थापा, दैलेख।
कसले गाएको? घर कहाँ उहाँको?
रेलको बाटो पुग्दैछ रे तिमी बस्ने सहरैमा, हुम्ला कहिले मोटर आउला, हुम्ला कहिले मोटर आउला, बस्याको छु रहरैमा। ए हजुर बस्याको छु रहरैमा।
बस्याको छु लहरैमा।
सिटामलको अभावमा मर्नु पर्ने कोही, चोट लागे भोक लागे पनि बस्नु पर्ने रोही हजुर। रेलैको बाटो पुग्दैछ रे तिमी बस्ने सहरैमा, हुम्ला कहिले मोटर आउला, हुम्ला कहिले बाटो आउला, बस्याको छु रहरैमा। ए हजुर बस्याको छु हेर्ने रहरैमा।
लोकगीत आउँछ भाइ, दैलेखको हो नि।
हे आत्मासँग कसरी छुटुमा, कसरी छुटुमा, तिमी मात्र बस्यौ यो मुटुमा, याद यादमा तन मन जल्छ। ए छुट्ने कुरा नगर है सानो, तिमी छौ र मुटुको यो ढुकढुकी चल्छ। कसरी छुटुमा, कसरी छुटुमा, तिमी मात्र बस्यौ यो मुटुमा, याद यादमा तन मन जल्छ। हे छुट्ने कुरा नगर है सानो, तिमी छौ र मुटुको यो ढुकढुक चल्छ। ए छुट्ने कुरा नगर है सानो, तिमी छौ र मुटुको यो ढुकढुकी चल्छ।
खाडी भाका आउँछ बाबुलाई।
साइरामा परेवा जोडी घुटुक्का बाडुल्की लाया, सँगसँगै रहनु हौ प्यारा रातिमा सपनी आया। मुना र मदनका जसो घुटुक्का बाडुल्की लाया, बिछोडा जान हौ प्यारा रातिमा सपनी आया। हे नसुद्ध गङ्गा जल भयो घुटुक्का बाडुली लाया, नचोखो घिउ भयो प्यारा रातिमा सपनी आया।
धेरै धेरै धन्यवाद छ। कस्तो लागेको छ आज?
एकदम राम्रो लागेर।
एकदम राम्रो लागेको छैन? घरमा को को हुनुहुन्छ?
बाबा मम्मी दाई हुनुहुन्छ।
अनि माया मिठो पाइएको छ घर होइन? हो, पढ्न राम्रोसँग पढ्नु है त, पढाइमा ध्यान दिनुहोस्।
हुन्छ।
गीतको लागि तपाईँहरू जहिले आए पनि इन्द्रेणी तपाईँहरूको साथमा छ है। धेरै धेरै धन्यवाद छ। निकै मिठो गीत गाउनुभयो किसन सिजापति भाइले, निकै मिठो गीत, उहाँलाई जोरदार ताली दिएर सम्मान गरौँ। आज पुजा मगरले हाम्रो मन जितिसकेको बेला किसन सिजापतिको त्यो सुर पक्रिने एकदम जुन क्षमता छ, राम्रोसँग सिक्यो भने उहाँ एकदम उत्कृष्ट कलाकार हुनुहुन्छ। तर के कस्तो छ भने सुरुवातमा आउँदा बेगेन्द्र बुढाले एकदम मन जित्नुभयो, हामीले सँगै पनि राख्यौँ। त्यस्ता धेरै कलाकार छन् सुरुमा आउँदा बिस्तारै छोड्ने अनि पढ्नमा न ध्यान दिने अनि त्यहाँबाट छोड्ने, यता पनि उता पनि नहुने धेरै हामीले प्रतिभाहरूलाई देखेका छौँ। सबभन्दा इन्द्रेणी यही भन्दछ, पढाइमा नम्बर 1 अनि गीत गाउँदै जाने, गीत गाउने कुरो आइहाल्छ, पढाइलाई प्राथमिकता दिने है बाउ। यो 3000 पुरस्कार लाउनु लाउनु दण्ड दाइले, किनभने 5000 भयो भने त यो लिएर आमालाई पनि दिनुभयो बाउ।
ताप्लेजुङ सरोकार केन्द्रको तर्फबाट।
कान्छाराम श्रेष्ठ, कान्छारामलाई सुन्ने लाग्छ विष्णु गुरुङ बिना, एक्लै एक्लै मनमायालाई खोज्दै आएको किन? 600 कान्छारामले 600, टिका दाइले 2000। प्रतिभाहरूको लागि एकदम राम्रो छ। धेरै धेरै धन्यवाद छ। 7600 रुपियाँ तपाईँलाई। इन्द्रेणी भनेको यही हो, कलाकारको लागि, पीडामा परेको लागि, प्रतिभाको लागि। त्यसकारण यो मन्दिर भत्किनु हुँदैन। रु 10,000 पुरस्कार श्रीराम अधिकारीले पुरस्कार दिनुभयो। धेरै धेरै धन्यवाद। हेलम्बु गाउँपालिकाका अध्यक्ष निमा ग्याल्जेङ शेर्पा, आपद विपदमा रात दिन खट्ने एउटा जनप्रतिनिधि र एकदम उच्च मोराल, हाई मोरालमा बस्ती बस्तीमा कुद्ने जनप्रतिनिधि, यहाँलाई हार्दिक सम्मान छ। आज इन्द्रेणीमा आउनुभयो होइन, बाढी गएपछि बल्ल बल्ल काठमाडौँ आउनुभयो, हिजो आइयो, कस्तो लाग्यो भन्नुहोस् त?
होइन, रमाइलो लाग्यो, किनभने जुन तपाईँको कार्यक्रम त पहिल्यैदेखि नै भनिरहेको थियो। एउटा खास कुनैले रमाइलो गर्नको लागि कार्यक्रम गरिरहेको हुन्छ होइन, कहिले के गर्नको लागि, तर तपाईँको कार्यक्रम यस्तो होइन कि तपाईँको रमाइलो सँगसँगै त्यसलाई चाहिँ समाजसेवाको लागि, समाजलाई परिवर्तन गर्नको लागि, कहीँ दुःख परेको छ भने त्यो दुःखलाई घाउ लाउनको लागि गर्नुभएको छ, त्यो एकदम सलाम गर्नु लागेको छ।
अनि यहाँ आउँदा र हेर्दाखेरिमा कति फरक लाग्यो?
अनि यहाँ आउँदाखेरि म योभन्दा पहिले त म हेरिरहन्थ्यो, तर यहाँ आउँदाखेरि त्यो उनी चाहिँ यहाँ आज म कार्यक्रममै आउने भन्ने त किङ सरले बोलाएको थिएन, 3 बजे भेटौँ भनेर आउनुभएको थियो। अनि त्यसपछि मैले यहाँ आउँदाखेरि मलाई अलिकति एकदम रमाइलो लाग्यो, किनभने अब लाइभै यहीँ हेर्न पाउँदाखेरि।
दर्शकवृन्द, हेलम्बु गाउँपालिकाका अध्यक्ष निमा ग्याल्जेन शेर्पा, हामीले बनाउने घरहरू र जति पनि हेलम्बुको लागि पैसा पठाउनु भएको छ, तपाईँको 100 पठाएको पनि जस्ताको तस्तै इन्द्रेणीले त्यहीँ पुर्याउँछ र कसैको 1 रुपियाँ पनि कमिसन नखाइकन जस्ताको तस्तै ठाउँमा पुर्याउने नाम हो इन्द्रेणी। र आज तपाईँलाई कति बाढीमा टेन्सन भयो, कति पीडा भयो, आज त्यहाँ बस्नुहोस्, टक्क रमाइलो लिनुहोस्। यहाँलाई स्वागत गरेँ, कस्तो लाग्यो आज?
हजुर नमस्ते। हजुर सर्वप्रथम त यो दुखी गरिब र पिछडेका अथवा लुकेका प्रतिभाहरूलाई चाहिँ खोजी गर्ने मानव पुरुष कृष्ण कंडेल लगायत इन्द्रेणी टिमलाई चाहिँ म हृदयदेखि नै एकदम धन्यवाद टक्राउन चाहन्छु। धन हुनेको मन हुन्न, मन हुनेको धन हुन्न भने जस्तै धन त धेरै छैन, तैपनि थोरै एउटा सानो सहयोग लिएर आएको छु। मैले यहाँ 57,000 ल्याएको छु। त्यसमा चाहिँ इन्द्रेणीमा कार्यरत कृष्ण बजगाई बहिनीको चाहिँ कुनै दिन भिर पखेरामा हिँडेका होइन, त्यो जुका लागेको अनि त्यस्तो अवस्था देखेर चाहिँ म एकदम भावुक भएको छु क्या। बहिनीलाई मैले सलामी गर्न चाहन्छु। ल छन त अब धेरै मान्छेहरू पनि लागेका छन् होइन, त्यसमा पनि हाम्रो कृष्ण बहिनी जस्तो महान नारीलाई चाहिँ अब मैले दिन त केही सकिनँ, 10,000 चाहिँ पुरस्कार स्वरूप यसैमा ल्याएर समेटेर हजुरलाई 57,000मा 10,000 कृष्ण बजगाई बहिनीलाई, 17,000 सबै यहाँ रहनुभएका स्टाफलाई,
इन्द्रेणीका होल स्टाफ
होल स्टाफलाई, 30,000 रहन्छ बाँकी। अब त्यसमा 5,000 पशुपतिको गाईलाई, 15,000 दुखी पीडितलाई हजुरले नै हेरेर दिनुहोला, बाँकी रहेको 10,000 इन्द्रेणीको कोषलाई।
10,000 इन्द्रेणी कोषलाई
हजुर
धेरै धेरै धन्यवाद छ। यो रकममध्ये 17,000 इन्द्रेणीका सम्पूर्ण स्टाफलाई बाँडेर लैजानुहोला, 10,000 कृष्ण बजगाईको लागि, 5,000 गौशालाको गाईको लागि, 15,000 दुखी पीडितलाई र 10,000 इन्द्रेणी कोषको लागि भनेर उहाँले भन्नुभएको छ। टिका श्रेष्ठ थानकोट चन्द्रागिरी 6 मा उहाँ बस्नुहुन्छ। समाजसेवी टिका श्रेष्ठलाई हृदयदेखि सम्मान गर्दछौँ, जोरदार ताली। र उहाँले अर्को कुरा पनि मलाई अहिले भर्खरै यहाँ भन्नुभएको थियो अघि, इन्द्रेणीको लागि सहयोग गर्न फेरि अर्को पटक हामी विशेष तरिका
अलि ठुलो सहयोग लिएर आउँछु। मेरो साथीहरूले पनि अफर गर्नु भएको थियो लकडाउनको कारणले गर्दाखेरि विदेशमा रहनु।
इन्द्रेणी स्टुडियो बनाउनुको लागि भन्नुभएको थियो होइन अघि?
हजुर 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 केही रकम म लिएर आउनेछु।
हो, धेरै धेरै धन्यवाद उहाँलाई। चन्द्रागिरी 7 बानस्थलीका योगेन्द्र घले यहाँलाई ल्यासो फफुल्ला
मेरो तर्फबाट चाहिँ अब कृष्ण कंडेल सरलाई अनि यहाँ इन्द्रेणी ग्रुप सबैलाई नमस्कार। मेरो बुवा श्रीराम तामाङले
स्वर्गीय श्रीराम तामाङ घलेको स्मृतिमा
हजुर स्मृतिको लागि अनि सम्झनाको लागि घेवा गर्थ्यो। दाह संस्कार गर्नको लागि हाम्रो के अरे गाउँघरमा अब जस्तै दाजुभाइ छरछिमेकी अनि गुठीबाट हाम्रो पैसा उठ्छ। अब यसको लागि दाह संस्कार अब के अरे भोज भतेरको लागि त्यही उठेको पैसा मैले अब यो भोज भतेर यताउति गर्नलाई नि अब यो लकडाउनले गर्दा यो कोभिडले गर्दा दिन पाएन होइन, अनि अब त्यो गर्न पाएन। अब त्यो यो पैसा रहिरहेको हुँदा अनि यो पैसा मैले 93,000 यो दुखी असहाय अब हस्पिटलमा छटपटाइराखेको त्यस्तो गरिब दुखीहरूलाई यो सहयोग होस् भनेर अनि मैले यो 93,000 भए पनि उठेको पैसा जति सङ्कलन भएको जति पैसा
तपाईँले पठाएको पैसा दुखी गरिब अप्ठ्यारोमा परेकालाई इन्द्रेणी मार्फत जो आउनुहुन्छ, जस्तै अघि हामीले त्यो बहिनी आयो 5,000 दियौँ, त्यस्तै जो आउँछ त्यस्तालाई दिने भन्नु।
परेकोलाई होस् होस् त अघि नै गएको बहिनीलाई पनि अब उसलाई पनि दिनुहोस्। अब उहाँ पनि अघि गयो नि पहिला आएर उहाँलाई पनि अब मिलाएर दिनु होला। अब म तपाईँको हातमा दिन्छु, सबैलाई बाँडेर मिलाएर दिनुहुन्छ, त्यही भएर मैले हजुरको हातमा दिन्छु।
हस्, 93,000 दुखी पीडितलाई दिनुहोला र 7,000 इन्द्रेणी व्यवस्थापनको लागि भनेर रु 1 लाख रुपियाँ योगेन्द्र तामाङ घलेले आफ्नो बुवाको स्मृतिमा यहाँ दिँदै हुनुहुन्छ। उहाँलाई जोरदार तालीसहित सम्मान।
7,000 इन्द्रेणी व्यवस्थापनको लागि उहाँलाई जोरदार ताली दिउँ।
म यो इन्द्रेणी टिम हेर्न एकदमै मन लागिरहेको थियो। म चन्द्रगिरी नगरपालिका वडा नम्बर 7 को जनप्रतिनिधि वडा सदस्य पनि हुँ र मैले चाहिँ नि यस इन्द्रेणी टिमको व्यवस्थापनको लागि 10,000 चाहिँ नि आज दिन आएको छु र पछि आमा समूह लिएर छिट्टै नै आउनेछु भन्ने हजुरहरूसँग प्रतिज्ञा गर्छु।
पन्ना राणा मगर, उहाँ जनप्रतिनिधि पनि हुनुहुन्छ, चन्द्रागिरी वार्ड नम्बर 7 का जनप्रतिनिधि, रु 10,000 इन्द्रेणी व्यवस्थापनको।
मैले 4000 सहयोग अब फेरि फेरि नि म दाई हाम्रो टिका दाईसँग मिलेर अब दाईले भनेर सम्झेर म आउने गर्छु दाईहरूसँगै।
चन्द्रागिरी 4 पानीघाटबाट च्याङ्बा लामा दाई, यहाँलाई रु 4,000। यो कसलाई दिने दाई?
इन्द्रेणीलाई।
इन्द्रेणी व्यवस्थापन। नमस्कार, नाम के हो हजुरको?
एङ्जी शेर्पा।
ढासीटेले।
टासीले।
घर कहाँ हजुरको?
घर सोलुखुम्बु।
सोलुखुम्बु कहाँ?
फाप्लु।
फाप्लु।
हजुर।
हजुर, हामीलाई पनि लैजानुहोस् है।
हस् हुन्छ।
अनि कस्तो लाग्यो आज हेर्दा?
एकदमै रमाइलो लाग्यो। पहिलादेखि नै धेरै हेर्ने। मेरो मम्मीले चाहिँ धेरै इन्डियन प्रोग्राम मन पराउनु हुन्थ्यो। अनि उहाँ चाहिँ एक दिन म गएर त्यहाँ दुखी इन्डियन टिमलाई धेरै हेल्प गर्छु भन्नुभएको थियो होइन, तर मम्मी चाहिँ कोभिडको कारणले बित्नुभयो।
ए, के थियो नाम?
डोमा शेर्पा।
डोमा शेर्पा। स्वर्गीय डोमा शेर्पाको आत्माको चिर शान्तिको कामना गर्दछौँ। कति आमाहरू, कति बुवाहरू, कति इन्द्रेणीका भगवान रूपी दर्शकलाई हामीले गुमाउनु पर्यो दुर्भाग्यवश। यो कोभिडले हामीलाई यति ठुलो पीडा दियो विश्वभरिमा, अर्थतन्त्र त डामाडोल पार्यो पार्यो, हाम्रा धेरै अभिभावक र विद्वान अनुभवी व्यक्तित्वहरूलाई यो धरतीबाट लग्यो। त्यसका लागि हामी निकै दुखी छौँ। स्वर्गीय आत्माको चिर शान्तिको कामना गर्दछौँ। डोमा आमा यतिखेर स्वर्गमा वास विराजमान हुनुहोला, उहाँको आत्माको चिर शान्तिको कामना। हेर्नुहोस् त, हजुरको छोरी यी यसरी तपाईँको इच्छा पुरा गर्नको लागि आउनुभएको छ। आमाले खुब हेर्नुहुन्थ्यो है।
हजुर, एकदमै हेर्नुहुन्थ्यो। अनि त्यो प्रोग्रामहरू देखाउनु भयो भने एकदम रिसाउने क्या हामीसँग। अनि त्यही भएर म एक दिन जान्छु कृष्ण कँडेल सरलाई भेट्छु भन्नुभएको थियो।
हजुर,
अनि उहाँ बित्नुभयो, त्यही भएर उहाँको इच्छा चाहिँ मैले पुरा गर्नको लागि इन्डियन टिमलाई चाहिँ रु 10,000 सहयोग गर्न चाहन्छु मेरो स्वर्गीय आमा डोमा शेर्पाको सम्झनामा।
इन्द्रेणी टिमलाई बाँड्ने कि के हो?
हजुर, इन्डियन टिमको लागि।
ए, टिमको लागि बाँड्नु होला।
हजुर
रु 10,000 आमाले पठाउनु भएको रहेछ।
हजुर,
अघि 17,000 इन्द्रेणी टिमलाई भन्नुभएको थियो, अहिले 10,000 पठाउनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.
स्वर्गीय डोमा शेर्पाको सम्झनामा छोरी याङजी शेर्पाले रु 10,000 इन्द्रेणी सम्पूर्ण टिमको लागि है। आज कस्तो लाग्यो त्यो नानीको पूजाको र यो हाम्रो मानसिंहको गीत?
एकदमै रमाइलो लाग्यो। सधैँ युट्युबमा टिभीमा हेरिरहने होइन, आज आफै आएर यसरी हेर्दा झन् धेरै रमाइलो लाग्यो। अझै पनि यस्तै प्रगति गर्दै जानुहोस्।
बौद्धमा बस्नुहुन्छ।
हजुर।
रुकुमका कृष्ण स्वर्णकार आफैमा गायक हुनुहुन्छ, कलाकार, असाध्यै हँसिलो व्यक्ति हुनुहुन्छ र समाजसेवी, र उहाँ आज सेवा गर्ने आउनु भएको छ। यहाँलाई स्वागत गरेँ।
हजुर नमस्कार।
के भन्नुहुन्छ?
म त अरू त के भन्नु, तपाईँहरूलाई हेरेरै साह्रै खुसी छु। अरू होइन, यहाँको यो स्टुडियो बनाउनु लाउनु भएको छ, यो 8-9 हजार रुपियाँ सहयोग गर्न आएको।
तपाईँलाई अप्ठ्यारो भएर फेरि घर पैसा नपुग्ने भए त नदिनुहोस् है, पुर्याउँछ नि, पुग्छ।
ठिक छ, पुग्छ।
कहाँ बस्नु भएको छ अहिले?
अहिले यता गङ्गापुरतिर बसेको छु।
ल, कृष्ण स्वर्णकार रु 10,000 इन्द्रेणी स्टुडियो निर्माणको लागि जोरदार धेरै धेरै धन्यवाद छ कृष्ण स्वर्णकारजीलाई, धेरै धेरै धन्यवाद छ है, जोरदार ताली दिउँ। हस्त दर्शकवृन्द, आजको कार्यक्रम कस्तो लाग्यो? नयाँ प्रतिभा पुजा मगर र अत्यन्तै प्रिय कलाकार मानसिंह खड्काको आवाज, किशन सिजापतिको निकै मिठो प्रतिभा र सबैलाई धेरै धन्यवाद दिँदै यति बेरसम्म हेरिदिनु भयो, तपाईँहरूलाई भगवान्ले कल्याण गर्नु भन्दै आजको कार्यक्रमबाट हामी सम्पूर्ण युनिट बिदा हुन्छौँ। नमस्ते, यहाँका क्षणहरू सुखद।